धेरै पटक लेखिएको वचन विश्वास गर्नलाई गाह्रो छ। एकपटक एकजना भाइले मलाई कम्प्लेन गर्नुभयो, पास्टरज्यू म यस्तो खाँचोमा परेको थिएँ, मैले मेरो पास्टरसँग गुनासो राखेँ, तर उहाँले त प्रार्थना मात्रै गरिदिन्छु भनेर भन्नुभयो। मैले भने, भाइ त्यसो भए म तपाईँको लागि के गरिदिउँ? म अकमकिनु भयो। तपाईँको पास्टरले तपाईँको खाँचोको लागि प्रार्थना गरिदिन्छु भन्नुभयो भने म चाहिँ के गरिदिउँ त तपाईँको लागि? उहाँ अकमकिनु भयो र फेरि यो गरिदिनुहोस् भन्नुभयो। किनभने how much we believe in the prayer, हामी कति बढ्ता प्रार्थनामा विश्वास गर्छौँ प्रियहरू है। यो चाहिँ मेरो लागि पनि प्रश्न छ। म प्रार्थना गर्छु तर प्रार्थनामा विश्वास गर्छु कि गर्दिनँ? म बाइबल पढ्छु तर पढेको बाइबलमा विश्वास गर्छु कि गर्दिनँ? म आराधना गर्छु, मेरो आराधनाले स्वर्गलाई प्रभाव पार्दैछ, विश्वास गर्छु कि गर्दिनँ? मैले ख्रिस्टलाई विश्वास गरेको छु, मेरो पाप क्षमा भएको छ कि छैन? Do I believe or not? म परमप्रभु परमेश्वरसँग नेपालको मेरो फ्यामिलीको लागि प्रार्थना गर्दछु, परमेश्वरको मोमेन्ट मेरो फ्यामिलीभित्र जान्छ कि जाँदैन त? के त्योमा विश्वास गर्छु? पत्रुसलाई 3 पटक प्रभुले सोध्नुभयो, के तिमी विश्वास गर्छौ? तिमी विश्वास गर्छौ? तिमी विश्वास गर्छौ?